सहकारीको बचत अपचलनबारे संसदीय छानबिन समिति बनाउने दलीय सहमति। संघीय संसदमा अर्थमन्त्री पुनले आगामी वर्षको बजेट प्रस्तुत गर्नुहुँदै। जनताको बलिदान र संघर्षको उपलब्धिका रूपमा 17औं गणतन्त्र दिवस आज मनाइँदै गणतन्त्रले सम्पूर्ण राजनीतिक अधिकार सुनिश्चित गरेको राष्ट्रपति पौडेलको भनाई। भारत र बंगलादेशको दक्षिणी क्षेत्रमा आँधीसँगै आएको बाढीका कारण 16 जनाको मृत्यु, 37 लाख भन्दा बढी नागरिक प्रभावित। र नेपाल टी20 विश्वकप क्रिकेटको पहिलो अभ्यास खेलमा क्यानाडासँग 63 रनले पराजित, नेपाली टोलीको कमजोर ब्याटिङ। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र सुरज। समाचार अब विस्तारमा।
सहकारीको बचत अपचलन सम्बन्धमा संसदीय छानबिन समिति बनाउन दलहरू सहमत भएका छन्। प्रमुख दलका शीर्ष नेतासहित कार्यदलको हिजो बसेको बैठकले संसदीय छानबिन समितिको क्षेत्राधिकार टुङ्गो लगाएको हो। सहकारीको रकम अपचलनको आरोप लागेका गृहमन्त्री रवि लामिछानेको नाम नतोक्ने तर गोर्खा मिडिया नेटवर्कमा भएको लगानी र अन्य सहकारी संस्थाको नाम भने उल्लेख गर्ने सहमति भएको कंग्रेस सांसद एवं कार्यदल सदस्य जीवन परियारले बताउनुभयो। लामिछाने जोडिएका कम्पनी र सहकारीको नाम किटान गरेर छानबिन गर्ने गरी क्षेत्राधिकारमा टुङ्गो लागेको हो। शीर्ष नेतासहित हिजो भएको सहमतिलाई अन्तिम रूप दिन कार्यदलको बैठक आज पुनः बस्दैछ। सिंहदरबारमा बिहान 11 बजेपछि बस्ने बैठकले संसदीय छानबिन समितिको क्षेत्राधिकारलाई टुङ्गो लगाएर समिति गठनको प्रक्रियामा अघि बढ्ने कार्यदल सदस्य परियारको भनाइ छ।
सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि वार्षिक आय व्ययको अनुमानित विवरण आज सार्वजनिक गर्दैछ। संघीय संसद भवनमा दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने कार्यक्रम छ। प्रत्येक वर्ष जेठ 15 गते बजेट सार्वजनिक गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार सरकारले आज बजेट प्रस्तुत गर्न लागेको हो। आगामी आर्थिक वर्षका लागि सरकारले 19 खर्ब रुपैयाँ हाराहारीको बजेट ल्याउने तयारी गरेको छ। निश्चित आयोजना तथा कार्यक्रमका लागि भन्दा पनि वितरणमुखी कार्यक्रम थपेर सरकारले चालु आर्थिक वर्षको भन्दा ठूलो आकारको बजेट ल्याउने तयारी गरेको हो। राजनीतिक तहबाट केही नयाँ कार्यक्रम प्रस्ताव आएपछि बजेटको आकार बढाउन लागि हो। सरकारले संसदमा आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारी गरिरहेका बेला चालु आर्थिक वर्षको बजेट कार्यान्वयन भने कछुवा गतिमा छ। चालु आर्थिक वर्षमा 17 खर्ब 51 अर्ब 31 करोड रुपैयाँको बजेट ल्याएको थियो। चालु आर्थिक वर्ष सकिन 1.5 महिना मात्र बाँकी रहँदा सरकारको पुँजीगत खर्च करिब 41.5% मात्र छ। विगत एक दशक यता सरकारले विनियोजित बजेटको औसतमा 80% मात्र खर्च गर्न सकेको छ। केही वर्ष यता सरकारको पुँजीगत खर्च वार्षिक औसत 18.2% मात्र रहेको आर्थिक वर्ष 2080-81 को आर्थिक सर्वेक्षणले देखाएको छ। आगामी साउन 1 गतेदेखि कार्यान्वयनमा आउने बजेट मुलुकको आर्थिक शिथिलता सम्बोधन गर्ने किसिमको हुने सरकारी अधिकारीहरूको दावी छ। त्यस्तै 16औं पञ्चवर्षीय योजनाले लिएका उत्पादन र रोजगारी वृद्धिको लक्ष्यमा बजेट केन्द्रित हुने बताइएको छ।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको संसदीय दलको बैठक आज बस्दैछ। संसदमा बजेट प्रस्तुत हुने दिन पार्टीको भूमिका तय गर्न कंग्रेसले दलको बैठक बोलाएको हो। सहकारीको रकम अपचलन प्रकरणमा छानबिनका लागि संसदीय समितिको क्षेत्राधिकारमा सत्ता र प्रतिपक्षी दलबीच समझदारी जुटेपछि कंग्रेसले संसदमा बजेट प्रस्तुत गर्न दिने भएको छ। संसदीय दलको बैठक बानेश्वर स्थित संघीय संसद भवनमा बिहान 10 बजे बस्ने भएको हो। यसैबीच छानबिन समितिको क्षेत्राधिकारमा सत्ता पक्षसँग भएको समझदारी र संसदमा प्रतिपक्षी दलले खेल्ने भूमिकाका विषयमा छलफल गर्न कंग्रेस सहितका विपक्षी दलको बैठक पनि बस्दैछ। कंग्रेस संसदीय दलको बैठकपछि विपक्षी दलको बैठक पनि बस्न लागेको हो।
राजतन्त्रात्मक व्यवस्था फालेर मुलुक गणतान्त्रिक अभ्यासमा प्रवेश गरेको 16 वर्ष पूरा भएको छ। 2062-63 को ऐतिहासिक जनआन्दोलनबाट मुलुकमा राजतन्त्रको अन्त्य गरी गणतन्त्र स्थापना भएको हो। तत्कालीन 7 राजनीतिक दल र नेकपा माओवादीबीच भएको सहमति अनुसार 2064 चैत 28 गते ऐतिहासिक संविधान सभाको निर्वाचन सम्पन्न भएको थियो। 2065 जेठ 15 गते संविधान सभाको प्रथम बैठकले 240 वर्षदेखि कायम रहेको शाहवंशीय राजतन्त्र अन्त्य गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्थाको घोषणा गरेको थियो।
2070 मङ्सिर 4 गते सम्पन्न निर्वाचनबाट बनेको दोस्रो संविधान सभाले 2072 असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी गरेको थियो। संविधान बमोजिम तिनै तहको निर्वाचन सम्पन्न भई आन्दोलनको बलमा बनेको संविधान कार्यान्वयनको चरणमा छ, जसअनुसार संघीय, प्रादेशिक र स्थानीय सरकारले शासन सञ्चालन गरिरहेका छन्। तर संघीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्थाका प्रतीक मानिने संस्था कमजोर र विवादित बनाइँदा परिवर्तित शासन व्यवस्थाले अपेक्षित परिणाम दिन सकेको छैन। मुलुकमा शासन व्यवस्थामा परिवर्तन भए पनि नागरिकको अवस्थामा सुधार आउन नसकेको भन्दै आलोचना भइरहेको छ। यसैबीच हजारौं बलिदान, लाखौं नागरिक सडकमा उत्रिएर ल्याएको गणतन्त्र दिवस विभिन्न कार्यक्रम गरी आज देशभर मनाइँदैछ।
यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रले सम्पूर्ण राजनीतिक अधिकारको सुनिश्चितता प्रदान गरेको बताउनु भएको छ। 17औं गणतन्त्र दिवसको उपलक्ष्यमा शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति पौडेलले गणतन्त्रले समुन्नत भविष्यका लागि एकताबद्ध भएर अगाडि बढ्ने अवसर दिएको बताउनुभयो। नेपाली नागरिकको अनुहार र आँगनमा खुसी र उज्यालो नपुगेसम्म गणतन्त्रले परिलक्षित गरेको उद्देश्य पूरा हुन नसक्ने उहाँले बताउनुभयो। गणतन्त्र दिवस विगतलाई सम्झने, वर्तमानलाई सजाउने र भविष्यका बारेमा चिन्तन गर्ने दिन पनि भएको उहाँको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहालले गणतन्त्र राजनीतिक व्यवस्था मात्र नभई शासकीय पद्धति र जीवनशैली समेत भएको बताउनु भएको छ। 17औं गणतन्त्र दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री दाहालले गणतान्त्रिक जीवनशैली विकास भएको र नागरिक तहमा गणतन्त्र संस्थागत भइसकेको बताउनुभयो। सरकार गणतन्त्रका लाभलाई आम नागरिकमा पुर्याउन दृढतापूर्वक प्रयास गरिरहेको दाहालले दावी गर्नुभयो। सरकारले नीतिगत, कानूनी तथा संरचनागत व्यवस्थामा समयानुकूल परिमार्जन गरी आफ्नो कार्य सम्पादन गरिरहेको उहाँको भनाइ छ।
पूर्वी नवलपरासीको दाउन्ने सडक खण्ड वर्षाका कारण अवरुद्ध बनेको छ। दाउन्ने सडक खण्डको विश्वकर्मा मन्दिर नजिकै डाइभर्सनको माटो बगाउँदा सडक अवरुद्ध भएको हो। यसैगरी गैंडाकोटको थुम्सीमा पहिरो जाँदा गैरातीदेखि नै सडक अवरुद्ध भएको छ। नारायणगढ बुटवल सडक खण्ड विस्तारका क्रममा सडकको अवस्था जीर्ण हुँदा हिलो र पानीको भलले सवारी साधन सञ्चालनमा कठिनाई भएको जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीका डीएसपी वेदबहादुर पौडेलले बताउनुभयो। दाउने सडक खण्डको विभिन्न 4 स्थानमा पहिरो खसेको र अवरोध हटाउने काम भइरहेको छ। गए रातिदेखि नै अवरुद्ध सडक सञ्चालनमा नआउँदा सयौं सवारी र हजारौं यात्रु दुम्कीबास र बर्दघाटमा रोकिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। भारत तथा बंगलादेशको दक्षिणी क्षेत्रमा आँधीसँगै आएको बाढीका कारण कम्तीमा 16 जनाको मृत्यु भएको छ। दुवै देशको तटीय क्षेत्रमा 110 किलोमिटर प्रति घण्टाका दरले आँधी आएको बीबीसीले जनाएको छ। आँधीसँगै आएको बाढी प्रभावित क्षेत्रका 10 लाख नागरिकलाई उद्धार गरी सुरक्षित स्थानमा लगिएको छ। आँधी प्रभावित क्षेत्रमा 36 लाख बालबालिका सहित 84 लाख नागरिकको बसोबास रहेको बीबीसीले उल्लेख गरेको छ। बंगलादेशको मोंगला र वेस्ट बंगालको सागर आइसल्याण्डबाट शक्तिशाली आँधी आएको हो। बंगलादेशतर्फ मात्रै 10 नागरिकको मृत्यु भएको त्यहाँको विपद व्यवस्थापन मन्त्री मोहिबुर रहमानले बताउनु भएको छ। आँधीबाट भारत र बंगलादेशमा गरी 37,50,000 नागरिक प्रत्यक्ष प्रभावित भएका छन् भने 35,400 भन्दा बढी घरमा पूर्ण क्षति भएको छ। 1,15,000 घरहरू प्रभावित भएको मन्त्री रहमानको भनाइ छ। आँधीका कारण वेस्ट बंगालमा कम्तीमा 6 जनाको मृत्यु पुष्टि भएको त्यहाँका वरिष्ठ सरकारी अधिकारी सुमित गुप्ताले पुष्टि गर्नुभएको छ।
स्पेनले युक्रेनलाई 1 अर्ब युरो बराबरको सैन्य सहायता उपलब्ध गराउने भएको छ। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेज र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच म्याड्रिडमा सुरक्षा सम्झौतामा हस्ताक्षर भएको हो। स्पेनले युक्रेनलाई 1 अर्ब युरो सैन्य सहायता उपलब्ध गराउने सहमति भएको समाचार संस्था अल जजिराले जनाएको छ। युक्रेनका राष्ट्रपति जेलेन्स्कीको स्पेन भ्रमणका क्रममा भएको सहमतिलाई महत्त्वका साथ हेरिएको छ। युक्रेनको आवश्यकतालाई ध्यानमा राखेर सहायता प्रदान गरिने स्पेनले जनाएको छ।
अब खेल प्रसंग। नेपाल आईसीसी T20 विश्वकप क्रिकेटको पहिलो अभ्यास खेलमा क्यानाडासँग पराजित भएको छ। अमेरिकाको डालस स्थित ग्रान्ड प्रेरी क्रिकेट रंगशालामा गैराती भएको खेलमा नेपालले क्यानाडासँग 63 रनको हार बेहोरेको हो। क्यानाडाले दिएको 184 रनको लक्ष्य पछ्याएको नेपाल 19 ओभर 3 बलमा 120 रनमै अल आउट भयो। नेपालका लागि कुशल मल्लले सर्वाधिक 37 रन बनाए। सनिल शाह 24 र आसिफ शेखले 22 रन बनाउनु बाहेक अन्य खेलाडीको प्रदर्शन राम्रो हुन सकिन। क्यानाडाका डिलोन हेलिगर एक्लैले 4 विकेट हात पारे। जेरेमी गोर्डोन र कप्तान साद जाफरले 2-2 तथा कलिम साना र प्रगत सिंहले 1-1 विकेट लिए। यसअघि नेपालले टस जितेपछि पहिला ब्याटिङमा आएको क्यानाडाले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 183 रन बनाएको थियो। करणले फालेको अन्तिम ओभरमा 21 रन छोडेर क्यानाडाले बलियो स्कोर बनाएको हो। क्यानाडाका लागि निकोलास क्रितनले सर्वाधिक 52 तथा रविन्द्र पाल सिंहले not out 41 run बनाए। नेपालका लागि अविनाश बोहराले 2 तथा करण केसी, सोमपाल, गुलसन झा, ललित राजवंशी र सागर ढकालले समान 1-1 विकेट लिए। नेपालले दोस्रो अभ्यास खेल आगामी बिहिबार अमेरिकासँग खेल्नेछ।
यसअघि प्रसारित समाचारमा अनिल शाह हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।